सानोमा गयो, किनकि 3-4 जना भेला भयो र कम्तीमा छेउछाउका घरहरूमा देउसी खेल्नलाई जान्थ्यौँ हामी। र त्यहाँ पनि त्यही हो, कसले पैसा बढी दिन्छ अथवा कसले त्यो ट्र्याक रेकर्ड हेर्थ्यौँ वर्ष दिनको, लास्ट इयर कसले दिएको थियो र त्यसमा अलिकति पैसैकै लागि भनेर जाने चलन थियो र त्यो धेरै वर्षसम्म सानो हुन्जेल चाहिँ गइयो। खै ठ्याक्कै त्यतिखेर यति पैसै भन्ने त मलाई अहिले ठ्याक्कै थाहा छैन, किनकि 1-2 रुपियाँ भनेको पनि त्यतिखेर एकदम त्यसको भ्यालु हुन्थ्यो, किनकि अहिले अब 30 वर्ष अगाडि 40 वर्ष अगाडि होइन, त्यो 1-2 पैसाको ठुलो भ्यालु हुन्थ्यो। भट्ट्याउने भनेको त्यो एकदमै भट्ट्याउने भनेर भट्ट्याउने होइन, त्यो जाँदै गर्दाखेरि अब के के भन्न आउँछ त्यही भन्दै जाने, अर्कोले भट्ट्याउँदाखेरि जहाँ अड्क्यो त्यहीँ भनिदिने होइन, र अरूहरूले भट्ट्याएको सुन्दाखेरि त्यो पर्फेक्ट भन्ने चाहिँ होइन, ठ्याक्कै कतिखेर त्यो भट्ट्याउने भन्दा पनि कतिखेर छिटो ल्याएर पैसा दिन्छन् भन्ने, दिइहाल्यो भने कतिखेर सकौँ भन्ने खालकोतिर हुन्थ्यो। होइन, अर्कोले गीत गायो भने गुनगुनाउने हुन्छ, तर मलाई नै आफैलाई गीत गाउन चाहिँ आउँदैन। मलाई कम्प्लिट एउटा गीत गायो भन्यो भने अहिले पनि सक्दैन म, तर त्यो अलिअलि बिचमा लयमा त्यो ठ्याक्कै उ गर्न चाहिँ सकिन्छ होइन। अनि जस्तो साह्रै राम्रो भट्ट्याउँछन्, सुनु सुनु लाग्नेहरू पनि हुन्छन्, अझ त्यतिखेर सिनियरहरूले त भट्ट्याउँथे, तर हामी अब जुनियरहरू अब अहिले 4-5 जना भेला भयो सानो सानो, त्यो गरेर जान्थ्यौँ। होइन, अर्कोले देख्यो भने सुन्यो भने लाग्छ, तर मलाई त्यो भट्ट्याउन र गीत गाउन चाहिँ आउँदैन मलाई। होइन, मलाई ठ्याक्कै आउँदैन त्यो, कस्तो भने अर्कोले भट्ट्याउँदै गयो भने त्यसैमा लय थपिदिनलाई चाहिँ सक्छ होइन, मलाई आफैलाई भट्ट्याउन चाहिँ आउँदैन। होइन, हामी त अब जस्तो तिहार आउने बित्तिकै देउसी भैलोकै प्लान हुन्थ्यो होइन। अब अहिले जस्तो त्यो बिजुली बाल्ने, बिजुली हुँदैन थियो हाम्रोमा, मैनबत्ती दियो बाल्ने चलनहरू थियो होइन, मेजर कुरा, र देउसी भैलो नै मेन कुरा हुन्थ्यो। अब सेलरोटीको कुराहरू हुन्थ्यो, त्यो सेलरोटी खानलाई र सेलरोटी पकाउने नै अलिकति मेन त्यसमा फोकस गरे हुन्थ्यो हामीले। र त्यतिखेर पनि अब हुन त अब यो 5 दिन मनाउने भएको हुनाले गर्दाखेरि त्यतिखेर अब गाउँतिर जुवा खेल्ने, तासहरू खेल्ने मान्छेहरू धेरै हुन्थे कम्तीमा यो टाइममा। अनि त्यो सँगसँगै डाइस खेल्नेहरू हुन्थे, लङ्गर पूजा भन्छ यहाँ होइन। र धेरै पटक हामीले देउसीबाट ल्याएको पैसाहरू चाहिँ त्यहाँ लगेर सकिया छ। तासै खेल्ने भनेर खेलाएको छ कति पटक ठाउँमा होइन, तर खेल्न आउने होइन, 2 पत्ती 3 पत्तीको खेल्यो, त्यो जान्ने भनेर खेले होइन कि त्यो सबै साथीभाइहरूले खेलेको देखेर सानो बच्चा बच्चा हामी खेल्थ्यौँ। तर बढी चाहिँ त्यो डाइसमा पैसा धेरै पटक हामीले सकेका थियौँ। रमाइलो गर्न खेल्दा खेल्दै अर्कोले खेल्या हुन्थ्यो, अनि खेल्दा खेल्दै त्यो गरेर गरेका छौँ हामीले। अब अहिले अलिकति पहिलाको भन्दा मोडर्न खाले तयार भइसक्यो होइन। जस्तो अब त्यहाँ दसैँमा देउसी खेल्ने भन्दा पनि अब नाचगान आउने, अब त्यो सोसाइटीहरूको अब त्यो फरक खालको चिठी लेखेर आउने खालका चलन भइसक्यो यहाँ। हुन त देउसी खेल्नेहरू पनि आउँछन्। अब अहिले अलिकति बिजुलीको सदुपयोग गरौँ भन्ने लाग्छ मलाई होइन, र झिलिमिली बत्तीहरू राख्छौँ घरमा अहिले चाहिँ। र त्योभन्दा पनि अब अरू एकदमै स्पेसिफिक अब हामीलाई त्यो धेरै मान्छेहरू त तास खेल्ने जुवा खेल्न जान्छन्, त्यो मलाई त्यो आएन कहिले पनि, त्यो ठ्याक्कै गरेन। त्यसले गर्दाखेरि अरू साथीभाइसँग बस्ने खाने होइन, परिवारका बेला हुने नै त्यही मेजर त्यही गर्छौँ हामी। र अब टिकाको दिनमा चाहिँ आफ्ना चेलीबेटी जहाँ छन् त्यहाँ गएर टिका लाउने हुन्थ्यो। पहिला त अब सबै एकै ठाउँ हुन्थ्यौँ, दिदीबहिनी होइन दाजुभाइहरू एकै ठाउँमा हुन्थ्यौँ, त्यो गर्ने चलन थियो पहिला चाहिँ गाउँ सानोमा। अब अहिले त अब सबै आफ्नो आफ्नोतिर लागिसके, त्यसैले अब उहाँहरू एक ठाउँमा भेला हुने र हामी दाजुभाइहरू पनि एक ठाउँमा जाने, त्यो गरेर गर्छौँ अहिले। अहिले ठ्याक्कै हेर्दैन, जस्तो अब नर्मली यहाँ सानो बच्चाहरू आउँदा त के अरे पहिलो आएको सेकेन्ड आएको भन्ने हुन्छ होइन। अनि ठ्याक्कै यति भन्ने पनि छैन, त्यो 200-400 500 1000 हेरेर सानो सानो बच्चाहरू आए हुन्छन्, एक मिनेट देउसुरे देउसुरे भन्छन् होइन, त्यो पैसा दिन पाए हुँदैन, ठ्याक्कै उनीहरूलाई अर्को घर जान हतार हुन्छ। किनकि हामी त्यो सानोमा जस्तो गर्थ्यौँ, अहिले पनि यहाँ हेर्छु सानो सानो बच्चाहरू चाहिँ त्यो छ। अब ठुल्ठुलाहरूको भनेको त अब एउटा कुनै कज लिएर आए हुन्छन् होइन। अब अहिले त त्यो चलन आउन थाल्यो, एउटा केही कारणको लागि खेल्ने भन्ने हुन्छ होइन, अब मनोरञ्जनकै लागि खेल्ने भन्दा पनि त्यो खालको आउँछ। अब त्यसमा चाहिँ अब के को लागि आएछ र के गर्ने भन्ने कुरा चाहिँ त्यो फरक खालका, साँच्चै नै राम्रो कुरा लिएर आएको छ, केही बनाउने कुरा ल्याएछ, कोही उसको लागि आएछ भने त्यो फरक खालको हिसाबले सोच्छ। नत्र भने त्यही 2-4 हजार 5 हजार त्यस्तै हो हेरेर दिने। होइन, म त्यस्तोलाई त्यति धेरै उ गरेको छैन मैले। हामी ढोका लाउँछौँ, साना बच्चाहरू आउने अब थुप्रै आउँछन् होइन। अब त्योभन्दा पनि मलाई मौलिक हिसाबले आउने नेपाली डान्सहरू गर्ने होइन, त्यो खालको मनपर्छ। अर्को के रियल त्यो भट्ट्याउन आउने खालका आउँछन् कि अर्को साना बच्चाहरू आउने भने अब त्यो मनोरञ्जनका लागि तिहार कसरी आयो भन्ने आउने त्यो फरक खालका हुन्छन्। तर ती अब अरू खालका आउनेलाई म त्यति धेरै इन्टरटेन गर्दैनौँ हामी घरमा। मलाई त्यस्तो खालको मनपर्छ होइन, बच्चाहरूले अब अलिकति कोही अब भट्ट्याउन नजाने तापनि कोही नाचगान लिएर आउँछ, टिपिकल नेपाली नाच होस् होइन, अनि त्यस्तो खालको होस्, अझ नेपाली ड्रेसमा नाच्न आउँछन् होइन, अनि त्यो खालको होस्। भट्ट्याउँदा देउसी खेल्न आउने पनि राम्रै, नत्र चाहिँ कतिपय त अब हुन त हामी पनि त्यही गर्थ्यौँ होला, पैसाकै लागि मात्रै भन्ने खालको हुन्छ। अहिले धेरै त्यो देख्छ, तर यहाँ पनि धेरै आउँछन्, यति धेरै ग्रुप आउँछन् कि बच्चाहरूको ग्रुप पनि त्यो वान आफ्टर त्यो अर्को क्युमा बसिरहेको हुन्छ ढोकामा, उनीहरू निस्किन्छन् कि भनेर। र मलाई त्यो बच्चाहरू आएर देउसी खेलाए चाहिँ रमाइलो लाग्छ। भैलो खेल्ने दिन त्यो बालिकाहरू आएर खेलेको एकदम रमाइलो लाग्छ, सानो सानो बच्चाहरू होइन आउने देउसी खेल्ने, त्यो एकदम रमाइलो गर्ने, नाचगान गर्छन् होइन, त्यो चाहिँ मलाई एकदमै आनन्द लाग्छ त्यो। होइन, वास्तवमा यो हाम्रो मौलिक चाड हो यो एउटा, र यसलाई हामीले जगेर्ना गर्नुपर्छ। र वास्तवमा हिजोभन्दा आज अलिकति मोडर्न हुँदै जाँदैछौँ जान चाहिँ, तथापि अब कस्तो भने हामीले कम्तीमा एउटा चाड हो र हामी दिदीबहिनी दाजुभाइ भेट हुन सक्छौँ, किनकि धेरै वर्ष दिनसम्म टाढामा बसेका, त्यसैले गर्दाखेरि यसलाई राम्रोसँग यसलाई भड्किलो नबनाइकन होइन यसलाई चाहिँ मनाउनुपर्छ भन्ने मलाई लाग्छ।